ल भाइ स्वागत छ भाइ।
हजुर, मेरो सुयोग गजुरेल, मेरो कोटेश्वर।
शुभ नाम भाइको? घर चाहिँ कता पर्यो? तपाईँ चाहिँ के को लागि आउनुभयो यहाँ?
घर जान लागेको, बाटो बन्द भयो।
हेर्नको लागि आउनु। अनि राजा देशमा चाहिन्छ कि चाहिँदैन, के छ तपाईँको?
यसमा अब म धेरै केही बोल्न चाहिनँ। अब यो मान्छेहरूले आफैले निर्णय गर्ने कुराहरू।
हजुर,
अब म एकजनाले भनेर हुने कुरो
तपाईँलाई चाहिँ कस्तो लाग्छ, राजा देशमा आउनुपर्छ जस्तो लाग्छ कि यो अहिलेको व्यवस्थै ठिक लाग्छ?
अहिलेको व्यवस्था राम्रो हो, तर नेताहरू अलि राम्रो नभएर हो।
भनेपछि राजा नचाहिने रहेछ तपाईँलाई।
मलाई मेरो लागि चाहिँ राजा चाहिँदैन।
राजा चाहिँदैन, तपाईँ हेर्न मात्र आउनुभयो।
होइन, हेर्न नि आएको होइन, घर जान लाग्यो, बाटोमा पऱ्यो भएर।
यो हुल हेर्दै गर्दाखेरि त राजा त पक्कै पनि आउँछ जस्तो छ त, राजगद्दीमा बसाउ छ कि जस्तो राजा समर्थकहरू त बसाउँछ कि भन्ने खालको चाहिँ यो हुलले चाहिँ त्यो देखाइरहेको छ त, कस्तो लाग्छ?
उसले देखाए पनि अहिले नेपालको संविधान छ, ऐन कानुनहरू छ, त्यो अनुसार हिँड्दाखेरि अब गाह्रो नै छ राजतन्त्र फेरि फर्केर आउन।
भनेपछि असम्भव छ।
असम्भव त नभनौँ, तर गाह्रो छ।
ल धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि, हृदयदेखि धन्यवाद। एकदमै राजा चाहिँ विशेष गरी पछाडि आउँदै हुनुहुन्छ, हामी अगाडिपट्टि त्यो चाहिँ रिपोर्टिङ गरिरहेका छौँ।
के बोलौँ दाइ?
ल स्वागत छ।
स्वागत छ दाइ।
राजाको सवारी हुँदैछ निर्मल निवासतिर, तपाईँलाई कस्तो लाग्छ? यो देशमा राजा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ दाइ, एकदम राजा चाहिन्छ दाइ।
तपाईँ हेर्न आउनुभएको कि यहाँ र्यालीमा आउनुभएको?
म रेलीमा आएको दाइ।
र्यालीमा आउनुभएको। घर कहाँ? शुभ नाम के हो?
मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली, नाम दिपेश बम।
अनि यहाँ के गर्नुहुन्छ तपाईँ?
अब यहाँ नारा लगाउने हो, राजाको सपोर्ट लिने हो।
हजुर, कसको कन्ट्याक्टमा आउनुभयो तपाईँ?
म कसो कन्ट्याक्ट भन्नु त दाइ भाइ आएको छौँ हामी दुईजना, त्यही हो।
हो, राजा ल्याउनु पर्छ भनेर आउनुभयो। धन्यवाद छ, धन्यवाद छ। हामी प्रत्यक्ष कुराहरू जोडिरहेका छौँ। यहाँ एकदमै यो माहौल तातिरहेको तपाईँहरू माझमा देखाउन चाहन्छौँ। र हामी साइडमा हिँड्ने यात्रीहरूसँग चाहिँ विशेष गरी हामी कुराहरू प्रत्यक्ष रूपले। स्वागत छ। शुभ नाम तपाईँको?
मेरो शेखर साई।
हजुर, यो माहौल हेर्दै गर्दाखेरि राजा पक्कै पनि राजगद्दीमै बसाइन्छ कि क्या?
हो, 100% हो, स्योर हो।
आजै त होइन होला, आजै बसाउने हो कि आज निर्मल निवासतिर लाग्दै हुनुहुन्छ?
हाम्रो आजै हो, निराजन ल आजै हामी
हजुर, आज त रात परिसक्यो होला त। अनि सम्भव
गणतन्त्र भइसक्यो। मेरो नाम देवेन्द्र मल्ल।
हजुर, तपाईँको देवेन्द्र मल्ल। अनि राजाकै
चाहिने सबै कुरा सम्भव छ।
राजै चाहिन्छ भन्ने उद्देश्य चाहिँ खास के हो? राजाको आउनै पर्ने तपाईँको राय के छ?
अहिले भन्नुभन्दा नि तपाईँले पनि बुझ्नु भएको छ, आम जनताले बुझेको छन् होइन, देशको अवस्था कस्तो भइसक्यो होइन। त्यही भएर अब हाम्रो राजाभन्दा अरू विकल्प हुन सक्दैन।
धन्यवाद छ प्रतिक्रियाको लागि।
हजुर नमस्कार, सागर दुलाल।
शुभ नाम हजुरको? कहाँदेखि आउनुभयो?
म त बस पार्कबाट हो, गाउँ चाहिँ
बसाइ बस पार्क, घर चाहिँ पूर्व मोरङ।
पूर्व मोरङ।
अनि राजाकै र्यालीमा आउनुभयो, स्वागत गर्नुभयो, स्वागत गरिसक्नुभयो।
हजुर, राजाको स्वागतको लागि। स्वागत।
अनि अब कता लाग्दैछ र यो र्याली?
अब यो हाम्रो राजाको निर्वासतिर लाग्छ।
राजै आउनुपर्छ भन्ने चाहिँ कारण के छ त यो देश?
अब यो देश, हाम्रो देशको भौगोलिक परिस्थिति र हाम्रो देशको समग्र विभिन्न जात जातिको कारणले गर्दाखेरि एकीकृत गरेको वंशी शाहवंशी राजा नै चाहिन्छ देशलाई सम्हाल्नुको लागि भन्ने मेरो सोचाइ हो।
धन्यवाद छ। धन्यवाद। राजा चाहिन्छ कि चाहिँदैन? राजा चाहिन्छ,
एकदमै चाहिन्छ, छिटो आउनु पर्यो।
समर्थकमा आउनुभएको कि?
हो, समर्थनमा।
समर्थनमा आउनुभएको? हजुर,
सबै राजावादीहरूले एकजुट भएर राजा फर्काउने आन्दोलन गर्दैछ।
धन्यवाद। राजा चाहिन्छ हजुर? हो र? कहाँदेखि र्यालीमा हुनुहुन्छ तपाईँ?
म उहाँ एयरपोर्टदेखि।
हजुर, एयरपोर्टदेखि नै हुनुहुन्छ। नाम भन्नुहोस् त तपाईँको।
रवि।
युवाहरू चाहिँ आक्रोशित हुनुहुन्छ, उहाँहरू एकदम जोसिनु भएको छ, राजा चाहिँ ल्याउनै पर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यता भाइको के छ कुरा?
राजा आउनु पर्यो, आउनै पर्यो।
आउनै पर्यो, हजुर, राजा आउँदा के फाइदा छ? राजा चाहिँ किन चाहियो त ल भन्नुहोस् एउटा कारण।
बढी लेख्नु तपाईँले, बढी चाहियो बढी लेख्नु अरू सोध्नुहोस्, सोध्नुहोस्, तपाईँहरूले पाँचवटा लेख्नुहुन्छ।
धेरै भन्नुहोस्, धेरै के छ देशमा? ल भाइ स्वागत छ। रमित हेर्दै हुनुहुन्छ, रमित हेर्दै हुनुहुन्छ। राजा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, चाहिन्छ, राजा
हजुर, राजा चाहिन्छ। र्यालीमा आउनुभएको त होइन होला, हेर्न मात्र बस्नु।
हजुर, चाहिन्छ।
तर राजा चाहिन्छ। ल स्वागत छ।
यो देश दलालहरूले बेचेर खाइसके, अब देशमा राजशास्त्र राजाको शासन नभई भएन।
हजुर,
हामी जस्तो युवाहरू हिजो खाडीमा 4-5 साल बिताएर आएको।
ए खाडीमा तपाईँ दुःख गरेर आउनुभएको?
हजुर, हामी जस्तो हजारौँ युवाहरू
अब राजा आयो भनेदेखि यहाँ रोजगारी सिर्जना हुन्छ, तपाईँलाई त्यो आशा छ?
हुन सक्ने सम्भावना आशा छ, युवाहरूमा केही आशा भरोसा छ।
आशा छ राजा ल्याउने नै भयो, आइ नै सक्यो।
आइ नै सक्यो,
आजै राजगद्दीमा बसाउने कुरा छ क्या?
राजगद्दीमा बसाउने कुरा छ।
हजुर, ल धन्यवाद।
हामी हजारौँ जनताहरू लागि परेका छौँ यसको लागि।
घर कहाँ पर्यो तपाईँ?
मेरो सोलुखुम्बु हजुर।
सोलुखुम्बु।
हजुर, बसाइ मेरो काठमाडौँ नै हो।
बसाइ चाहिँ त्यही हो?
म भर्खरै खाडीमुनि।
तपाईँ सो इच्छाले तपाईँ यो र्यालीमा आउनुभएको, राजाको स्वागत।
एकदम एकदम हजुर, हामी जस्तो
राजा आउनुपर्छ भन्ने बुलन्द आवाज निकाल्न आउनु।
एकदम हजारौँ युवाहरू जुटेर आएको छौँ।
धन्यवाद छ, धन्यवाद छ। शुभ नाम हजुरको?
म रामकुमार बस्नेत।
घर चाहिँ कता पर्यो?
घर मेरो एयरपोर्ट।
तपाईँ सुरुदेखि नै हुनुहुन्छ राजाको र्यालीमा?
म सुरुदेखि हो।
तिनकुनेदेखि हुनुहुन्छ?
होइन, म त यहाँ 32 माइलबाट अनि फेरि एयरपोर्ट गएर फेरि एयरपोर्टबाट।
एयरपोर्टदेखि यता आउँदै हुनुहुन्छ।
हजुर,
अनि तपाईँ राजा समर्थक हो कि दुर्गा प्रसाई समर्थक हो कि राम समर्थक?
म सम्पूर्ण हो। हजुर, मलाई देशमा राजाको अति आवश्यकता परेको छ। हजुर, अहिले देशमा भ्रष्टाचार बढी बढेको भएर हजुर हामीलाई चाहिँ नि राजाको आवश्यकता छ।
यहाँ त तीन पक्ष मिलेर राजाको समर्थक भइरहेको छ।
होइन, सबै सम्पूर्णको उत्तरी मेहनत हुनुपर्छ। एकचोटि सम्पूर्ण जनताहरू देशमा उत्रिनुपर्छ। अब जति चाहिँ नसोचेको मान्छेहरू उपस्थित भइरहेका छन् त्योभन्दा चौखण्ड हुनुपर्छ र राजालाई हामी त्यहाँ राखेर देशलाई एउटा आफ्नो कन्ट्रोलमा राख्नुपर्छ। हजुर,
राजा आउनुको आम नेपाली जनताहरूलाई चाहिँ के छ उपलब्धि, के हुन्छ त उपलब्धि?
धेरै उन्नति भइसक्यो। अहिले भ्रष्टाचारले चुर्लोमा डुबिसक्यो, जनताहरू खान नपाउने, विदेशतिर चाहिँ नि पलायन हुनुपर्ने होइन। अब उद्योग धन्दा सबै बन्द भइसक्यो। अबका दिनमा त हाम्रो राजा भनेको एउटा अभिभावक हो। अभिभावकले चाहिँ नि पक्कै पनि राम्रै गर्नुहुन्छ। एउटा सन्तानलाई एउटा बुवाले जति राम्रो गर्नुहुन्छ, उहाँ पनि हाम्रो अभिभावक हो, त्यस कारण उहाँले पक्कै राम्रो गर्नुहुन्छ।
भनेपछि राजा आउने पक्का छ, तपाईँहरू लागि पर्नुभएको छ, राजाले राजगद्दीमा बसाएरै छोड्नुहुन्छ।
आजको जुलुस हेऱ्यो भने अब यसले भोलि भोलि प्लस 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 भएर फेरि यो भोलि जनआन्दोलन जस्तै
आजको यो माहौल हेर्दै गर्दाखेरि हामी आम सञ्चारको कर्मीलाई पनि कस्तो लागिरहेछ भनेदेखि राजा आउँछ कि भन्ने खालको चाहिँ हामीले पनि त्यो आशंका गरिराखेका छौँ।
एकदम
तर एउटा प्रश्न तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। हिजोको दिनमा दुर्गा प्रसाईले बल्खुमा चाहिँ जनसभा भेला गर्दै गर्दाखेरि चाहिँ एकदमै माहौल त्यस्तै थियो, आश लाग्दो माहौल थियो नि। अन्तिममा तपाईँ सिफलको चौरमा चाहिँ थोरै तपाईँको चाहिँ जनसङ्ख्या सहभागी भएर चाहिँ टुङ्गिएको थियो। यो अवस्थामा यो भेला पनि त्यस्तै हुने त होइन?
होइन होइन, अवश्य हुँदैन यो, किनभने यो सम्पूर्ण चाहिँ भनौँ न एउटा राष्ट्रप्रेमीहरू चाहिँ उपस्थित भयो नि त। यो एउटा दुर्गा प्रसाईको मात्रै होइन, यहाँ सम्पूर्ण राष्ट्रवादीहरू जो आफ्नो त्यो देशमा चाहिँ केही उन्नति हुन चाहन्छन् भने त्यो सबै उपस्थित भइरहेछ।
भनेपछि आशा छ।
आशा एकदम।
धन्यवाद छ तपाईँको अभिमतको लागि, प्रतिक्रियाको लागि। हुन्छ हजुर, तपाईँले राजा चाहिन्छ कि चाहिँदैन? राजा त अब ल्याउने पक्का हुने कुरा गरिराख्नु भएको छ, राजा समर्थक। तपाईँ पनि राजा समर्थक हो
राजा समर्थक होइन नि, देशै राजाको हो, देशै राजाको, यो माटो नै राजाको। यो माटो त दिएको हो नि, बेचेको होइन नि त। गोरखनाथको माटो हो यो।
भनेपछि
गोरखनाथको माटो त जिउनीमा दिएको हो नि, बेचेको होइन नि त। अरू बेचे जस्तो गरी राजा चाहिन्छको प्रश्नै आएन। राजा नै हुने हो देशको माटोको संरक्षण।
राजा राजगद्दीमा लानै पर्छ भन्ने तपाईँको अभिमत छ। राजगद्दीमा त हुनु, राजा त राजगद्दीमा त हुनुहुन्न।
राजा नै चाहिन्छ। राजा राजगद्दीमा पनि बस्छन्, सिमेन्टमा पनि बस्छन्।
अहिले व्यवस्था त अर्कै छ नि त, गणतन्त्रको व्यवस्था छ, संविधान अर्कै छ, लेखिएको छ।
संविधान भनेको हिजो निकालेर लेखिएको, त्यो लेख्नको लागि पठाइएको थिएन नि।
यो त खारेज त गर्नु पर्यो होला नि त।
खारेज त किन लेख्यो भन्ने कुरा सबैलाई खारेज हुन्छ नि।
अनि तपाईँ चाहिँ के यो र्यालीमै आउनुभएको कि रम्बित हेर्ने?
के को रमित हुन्छ? रमित नै हुन्छ यस्तो भिडमा।
अनि र्याली नै
र्यालीमै आउने हो, रमित हेर्न आउँछ हामी यहीँ वडा नम्बर 9 काठमाडौँ।
कहाँदेखि हुनुहुन्छ तपाईँ भन्नु? भनेपछि यही निस्किनु भएको कि तपाईँ सुरुवातदेखि हुनुहुन्छ?
सुरुवातदेखि छौँ, कयौँ दिनदेखि छौँ हामी यहाँ।
सुरुवातदेखि नै यो र्यालीमा हुनुहुन्छ कि अहिलेदेखि?
सुरुदेखि यहाँ 5 घन्टा भइसक्यो।
5 घन्टा भइसक्यो। ल धन्यवाद छ तपाईँको अभिमतको लागि। राजा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
शुभ नाम के हो तपाईँको?
आर्थिक कोइराला।
राजाले हेर्नुभयो भर्खरै?
होइन।
अहिले भर्खर हेर्नुभयो, भर्खर जानुभयो त राजा गइसक्नुभयो, देख्नु भएन? धन्यवाद। राजा चाहिन्छ। धन्यवाद है। पोखरादेखि। हजुर, पोखरादेखि तपाईँ यतै बस्नुहुन्छ कि पोखरादेखि राजाको समर्थनमा?
पोखरादेखिबाट हामी लगभग 1000 जना मान्छे आएको।
पोखरादेखि 1000 जना तपाईँ एरोप्लेनमा आउनुभयो कि गाडीमा आउनुभयो?
हामी माइक्रोमा, प्राइभेट गाडीमा, बसमा।
प्राइभेट गाडीमा। हजुर, हजुरको टिम आउनुभएको भन्ने कुरा गर्नुभयो, तपाईँ केमा आबद्ध हुनुहुन्छ?
म हिन्दू धर्म र राष्ट्र बचाउ अभियान, राष्ट्र बच्न पर्यो।
यहाँ त तिन राष्ट्र बचाउ अभियानमा तपाईँहरू टिम हुनुहुन्छ।
हजुर,
कार्य समिति बनाइसक्नुभएको चाहिँ वैधानिक रूपले तपाईँहरूको दर्ता छ कि छैन? छ, वैधानिक। शुभ नाम भन्नु त तपाईँको।
म खड्का विश्वकर्मा।
ए, भनेपछि राजा ल्याउनै पर्यो, आइसक्यो भन्न चाहिँ सकिएन होला।
होइन, आइसक्नुभयो,
आउनुभयो, निर्मल निवासतिर लाग्दै राजगद्दीमा चाहिँ बसाउनु पर्यो नि त।
लाग्दै पर्यो पर्यो, बस्नुहुन्छ
हो, अवश्य भएन, ठिक छ।
किनभने उहाँको पुर्खाले जोडेको आर्जेको सम्पत्ति हो, उहाँले जोडेको, नेताहरूले जोडेको होइन।
हजुर,
फुरुक्क चाहिँ स्वागत साथ लडेर राखेको हुन्छ र आफू आफू चाहिँ सुरक्षित भयो हुन्छ।
अहिले चाहिँ कता लाग्दैछ यो र्याली?
म र्याली अब दरबारभित्र सिधै
सिधै नारायण दरबार। धन्यवाद छ तपाईँको प्रतिक्रिया। एकदमै गाह्रो गाह्रो छ। हामी प्रत्यक्ष यहाँ गौशालामा पुगेको अवस्था छ यो र्याली र अगाडि बढिरहेको छ र प्रत्यक्ष रूपले तपाईँहरू माझमा यहाँको दृश्य पनि हामी देखाइरहेका छौँ। यहाँ रम्बी फेर्नेहरू त्यत्तिकै हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली नागरिकहरूको यो चाहिँ। हजुर भन्नुहोस् सर।
पल्लाएर आएर बालकोट दरबार कसरी बनायो?
हजुर, प्रश्न सोध्न चाहनुहुन्छ, प्रश्न सोध्न चाहनुहुन्छ उहाँलाई।
ओलीलाई प्रश्न। पल्लाएर आएर बालकोट दरबार कसरी बनायो?
हजुर,
ल त्यही सोध्ने हो।
उहाँ त विशेष गरी स्वास्थ्य चाहिँ अलिकति बिग्रेको अवस्था छ भन्ने कुरा समाचार आइरहेको छ, के भन्न चाहनुहुन्छ?
ए बिग्ने हो, तर्स्यो, अब अट्याक हुन्छ।
योभन्दा अगाडि पनि उहाँ त बिरामी हुनुहुन्थ्यो केही।
हो, सम्पत्तिबाट उहाँले चाहिँ उपचार गर्नुभयो, अब पाइँदैन पर्छ भनेर।
ल धन्यवाद छ, धन्यवाद छ। प्रत्यक्ष रूपले यहाँको दृश्यहरू देखाउँदैछौँ। यो माहौल अगाडि बढ्दैछ। शुभ नाम हजुरको? अनि हजुर र्यालीमा आउनुभएको कि रम्बी देख्नु?
होइन, र्यालीमा जस्तै अब
तपाईँलाई राजा चाहिनुको कारण चाहिँ के छ? राजा आइसकेपछिको उपलब्धि के देख्नु भएको छ?
धेरै राजा हुनु त एउटै राजा थियो भन्ने त्यही हो।
अहिलेको व्यवस्था ठिक छैन। यो व्यवस्थामा राम्रो राम्रो नेतृत्व आउँदाखेरि पनि ठिक हुँदैन।
हुँदैन।
भनेपछि तपाईँलाई यो व्यवस्थै तपाईँको आपत्तिजनक छ।
हजुर, ल्याउनै पर्छ।
राजा ल्याउनै पर्छ, तपाईँ मेरो नि केही सहमति, राजै ल्याउनु पर्छ,
त्यही सहमति।
ल धन्यवाद छ, धन्यवाद। ल दिदी नमस्कार, शुभ नाम भन्नुहोस् त तपाईँको।
नमस्कार नमस्कार। मेरो जीवनले गर्नाले तर म राजावादी होइन नि फेरि।
ए राजा आउनुपर्छ कि पर्दैन तपाईँलाई?
किन आउनु राजा देशको 70,000 जना मान्छे मरेर गएको गणतन्त्र
हेर्न त तपाईँ खुसीका साथ हाँसेर आउनुभएको छ त।
त्यही भएर आएको 240 वर्षको सामन्ती राज्य सम्पत्ति समाप्त गरेर गणतन्त्रले आफै हाले राजा साहेब।
राजा हेरेर कति खुसी हुनुभएको छ, फेरि अर्कै कुरा गर्नुहुन्छ तपाईँ।
राजा के दुर्गा प्रसाई राजा हो?
होइन, ज्ञानेन्द्र शाह पनि गइसक्नुभयो त भर्खर। ज्ञानेन्द्र
आउन सक्नुहुन्छ
शाह भर्खर जानुभएको देख्नु भएन?
हो, रोडमा हिँड्न सक्नुहुन्छ, तर यसो तरिकाले राजा आउँदैन। यसको बदलामा अझ बढी धोपट्ने मान्छे उठिन सक्छन् है।
माहौल त तपाईँको सिनामङ्गलदेखि चाबेलसम्म छ,
माहौल अब आफ्नो स्वार्थको लागि कोही आएका हुन
लाखौँजना लाखौँजना,
लाखौँ आउन सक्छन्, तर यही कारण यतिकै मात्रै आउन सक्दैन।
लाखौँलाई त किनेर ल्याएको त होइन, ल लाखौँजना छ।
अब जनता आउन सक्छन्, जनता आउन सक्छन्, हेरौँ अब के हो।
ल तपाईँको भनाइ के छ?
मलाई अलिक सन्चो छैन, आज म अलिक बोलिनँ।
सन्देश छैन।
दिनराज कार्की।
राजाको ब्यानर फोटो टक्कसँग भिरेर चाहिँ हिँड्नु भएको छ।
हजुर, राजाको देशले राजा खोजेको छ सर, चाहेको छ।
राजाको समर्थक नै हुनु
पहिला पनि राजा, अब राजाले यो देश चलाएको थियो। बिचमा चाहिँ दलालहरूले गर्दाखेरि हजुरको चाहिँ के भयो भने देशलाई तहस नहस बनायो, देशका युवा शक्तिहरू चाहिँ सबै विदेश पलायन बनायो, भएका कल कारखाना उद्योग धन्दाहरू सबै बन्द गराइदिए होइन। अनि दलालहरूले चाहिँ तपाईँको देश बेचेर खान लागेको भएर हामी चाहिँ अहिले राजा नै चाहिन्छ होइन, हिन्दू राष्ट्र नै चाहिन्छ भनेर चाहिँ हामी यो देशमा चाहिँ राजालाई लिन आएका हौँ।
भनेपछि योभन्दा अगाडिको राजतन्त्रले गरेको शासनहरू तपाईँले चित्त बुझ्दो छ कि छैन? यति कुरा भन्नु।
होइन, पहिला अलिकति चित्त नपुग्दो भएर, केही चित्त नपुग्दो भएर चाहिँ हजुरको जनताले फेरि चाहेको थियो। जनताले चाहिँ तपाईँले जनतालाई चाहिँ राजाले सुम्पिदिएको थियो, ल गर भनेर छोडेको थियो भने अहिले चाहिँ तपाईँको दिएन
राजालाई राजगद्दीमा बसाइसकेपछिको तपाईँहरूले कस्तो खालको शासनको अपेक्षा लिनुभएको छ?
होइन। अब चाहिँ राजालाई राजगद्दीमा राखिसकेपछि हजुरको जनताले चाहिँ कार्यकारी प्रधानमन्त्रीले जनताले चुनेको प्रधानमन्त्री हुनुपर्ने र कल कारखाना उद्योग धन्दा र देशमा भएका जति युवकहरू छन् नि हजुरको देशमा चाहिँ देशमै रोजगारको व्यवस्था गरेर चाहिँ तपाईँको उ गर्नुपर्छ। अहिले त 70-75 वर्षका वृद्ध भत्ता खाने चाहिँ बुढाहरू चाहिँ राजगद्दीमा चलेर युवा जोस र जाँगर भएका चाहिँ युवाहरूलाई विदेश बेचेर तपाईँको चाहिँ यो देशमा चाहिँ विकास र उन्नति हुन दिएको छैन।
भनेपछि राजा पक्का आउने 100% तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ।
विश्वास त हजुर, यो देशमा राजा 100% आउँछ हजुर।
धन्यवाद छ तपाईँको अभिमतको लागि।
हस् हजुर।
धन्यवाद।